एनआरसी, सीएए कानुन अनि एनपीआरको विरुद्धमा गोर्खा जनमुक्ति मोर्चाद्वारा निर्धारित तीनवटा प्रतिवाद पैदल यात्रा कार्यक्रम अन्तर्गत तेस्रो प्रतिवाद पैदल यात्रा कार्यक्रम आज पेदुङदेखि कालेबुङ मेला ग्राउन्डसम्म आयोजित गरियो। मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको अगुवाईमा यस दिन बिहान ठिक 9 बजी पेदोङ सेन्ट जर्ज खेल मैदानबाट यात्रा सुरु गरिएको थियो भने बेलुकी करिब 4 बजी कालेबुङ आइपुगेको थियो। पैदल यात्रा आरम्भ गर्न अघि स्वामी विवेकानन्दको जन्म जयन्ती पालन गरिएको थियो। आज नै स्वामी विवेकानन्दको जन्म जयन्ती अर्थात् राष्ट्रिय युवा दिवसको अवसर पारेर उक्त यात्रा पनि युवा मोर्चाको तत्वावधानमा निकालेको थियो। पैदल यात्रामा मोर्चा केन्द्रीय समितिका पद अधिकारीहरू, जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा विभिन्न फ्रन्टल अर्गनाइजेसनका पद अधिकारी तथा कार्यकर्ताहरू यात्रामा सहभागी बनेका थिए। उल्लेखनीय छ, पेदुङदेखि कालेबुङ मेला ग्राउन्डसम्म मोट 21 किलोमिटरको यात्रा तय गरिएको छ।
आजको दिन एक स्मरणीय दिन हो कि स्वामी विवेकानन्दको जन्म जयन्ती भएकोले गर्दाखेरि र स्वामी विवेकानन्दलाई आफ्नो शिरमा राखेर आजको पदयात्रा तपाईँहरू सबैले गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। अनि अन्तमा म यही भन्न चाहन्छु, यो पदयात्रा यहाँ पेदोङबाट सुरु भएर कालिम्पोङ बजारसम्म जाँदाखेरि सायद यात्री दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, ड्राइभर दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, यसको निम्ति अगावै हामी माफी चाहन्छौँ। हामीले यो पहाडलाई बचाउनको निम्ति, यहाँको विभिन्न सम्प्रदायलाई बचाउनको निम्ति, भारतको गोर्खाहरूलाई बचाउनको निम्ति यो पदयात्रा गरिएको। किनभने अहिले एनआरसी र सीएए त 10 जनवरी 2020 देखि लागू भयो भनेर आधिकारिक घोषणा राजपत्र निस्किसकेको छ, ग्याजेट नोटिफिकेसन निस्किसकेको छ। र यहाँ चाहिँ यो एउटा अति सरल भाषामा भन्नु हो भने यो सीएएले वन साङ्लोले घर साङ्लोलाई खेद्ने जस्तो भइरहेको छ। आज बाहिरबाट आएको शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक, अनि हामी जो जमिन सुत्दै आएका छौँ, हाम्रो बाजे बराजु च्याप्जुदेखि यहाँ बसिरहेको छ। भोलि तपाईँले एउटा कागज नबुझाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ सबै विदेशी हुन लागिरहेका छौँ, यसैको विरोधमा हो। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आह्वान गर्छौँ, यस जटिल विषयवस्तुमाथि जब सर्वभारतीय स्तरमा प्रोटेस्ट भइरहेको छ, विरोध भइरहेको छ, हामीले पहाडले पनि सम्पूर्ण सम्प्रदायले पनि यसको विरोध गर्नुपर्छ भन्ने हामी आह्वान जनाउँदै अब हामी कालिम्पोङतर्फ पदयात्रा गर्छौँ। र पदयात्रा जाँदाखेरि अति अनुशासनमा बसेर गरिदिने, कसैलाई नराम्रो प्रकारको स्लोगनहरू नलगाइदिने, अनि कसैलाई मुर्दाबाद कसैलाई जिन्दाबाद भन्ने पनि नलगाइदिने, केवल हाम्रो विरोध यो सीएए, एनआरसी र एनपिआरको भएकोले गर्दाखेरि यी विरोधको स्लोगन मात्रै लगाइदिने म अनुरोध गर्दै।
मान्दैनौ हाम्रो अधिकार खोस्नेलाई नामो निशान पनि राख्दै।
तामाङ के भन्छ? एनआरसी हामी मान्दैनौँ। अनित थापा के भन्छ? एनआरसी हामी मान्दैनौँ। विद्यार्थी मोर्चा के भन्छ? एनआरसी हामी मान्दैनौँ। युवा मोर्चा के भन्छ? विद्यार्थी मोर्चा के भन्छ? नारी मोर्चा के भन्छ? चालक सङ्गठन के भन्छ? टिचर अर्गनाइजेसन के भन्छ?
गर्दी नहीं सहेंगे। नरेंद्र मोदी होश में आओ, नरेंद्र मोदी होश में आओ, अमित शाह होश में आओ, अमित शाह होश में आओ। तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी। जिंदाबाद, इनकलाब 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 जिंदाबाद।
सहेंगे नहीं सहेंगे,
गुंडागर्दी नहीं सहेंगे,
नहीं सहेंगे, नहीं सहेंगे।
एनआरसी रद्द करो,
रद्द करो, रद्द करो,
एनआरसी रद्द करो।
रद्द करो, रद्द करो। जय जय काली मा काली, जय जय काली मा काली। विनय तामाङ के भन्छ? विनय तामाङ के भन्छ?
भोटे लाप्चे के भन्छ? भोटे लाप्चे के भन्छ? टिस्टा रङ्गित के भन्छ? जय जय काली महाकाली, जय जय काली महाकाली।
र आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने यहाँ मेरो नेतृत्वहरू पनि छ, सहयोगीहरू पनि छ, तर म नेतृत्वलाई कुरा गर्न चाहन्छु। चाहे मेरो पार्टीको नेतृत्व होस् या अन्य राजनैतिक दलको नेतृत्व होस्, जनताले श्रमिक आन्दोलनदेखि लिएर भाषाको आन्दोलनदेखि लिएर 86को 28 महिनाको आन्दोलनदेखि लिएर 2007देखि 2017सम्मको आन्दोलनमा जनताले सबै कुरो दिएको छ। शहीद जनताको, गरिब जनताको घरबाट शहीद भएको छ। मैले यसलाई परिवर्तन गरेको छु मेरो पार्टीको नयाँ सोच र नयाँ विचारबाट। अब जनताले दुःख पाउनु हुँदैन, नेताले दुःख पाउनु पर्छ। अब शहीद हुन्छ भने नेताको परिवारबाट शहीद भएको हुनुपर्छ। अब शहीद हुनुपर्छ भने नेता हुनुपर्छ। नेता चाहिँ काजु बदाम खाएर सोफामा बसेर पदयात्रा गर भनेर हुँदैन। मैले ती गरिब श्रमिकहरूको लागि दसैँ भनिन, 6 दिन भोक हडताल बसिदिए, उनीहरूले पाउने अधिकार 20% बोनस पाउनुपर्छ मालिककोबाट भनेर। टिकाको दिन मेरो युरिनबाट रगत जाँदै थियो, तर आज त्यति मैले बसिदिँदा मलाई कष्ट भयो, तर त्यो कष्ट मैले भुलिसकेको छु। कारण मेरो गरिब मान्छेले, मेरो गरिब सन्तानले 20%को आधारमा पैसा पाएको छ, त्यो नै मेरो आत्मसन्तुष्टि हो। त्यसले गर्दा मैले बारम्बार भन्दैछु, म पूर्व अध्यक्ष जस्तो होइन, डेट दिएर मर्ने मान्छे अझ होइन। पूर्व अध्यक्षले भनेको थियो गोर्खाल्यान्ड भएन भने मार्च 10 तारिक 2010मा गोली हानेर मर्छु भन्यो। माथि लिच्ची ग्राउन्डमा प्रोग्राम हुँदै थियो, गोली हानेन। म समय त भन्दिनँ, तर यी जनताहरूको लागि एनआरसी र सिएले यदि शरणार्थी, एकछिन गाडी रोकिदिनुहोस्, एकछिन गाडी रोकिदिनुहोस्, एकछिन गाडी रोकिदिनुहोस्, तपाईँहरूको लागि गाडी रोकिदिनुहोस्। र मैले भन्दै थिएँ, अब एनआरसी र सिएले यदि गोर्खा जातिलाई शरणार्थी बनाउँछ भने, यदि यहाँको अन्य सम्प्रदायले शरणार्थी बनाउँछ भने, त्यो बनाउनुभन्दा अगाडि तपाईँहरूको रक्षाको लागि म शहीद बनिदिएको हुन्छु। यो तपाईँहरूको क्यामेराको अगाडि भनिदिएको छु। तर मैले डेट चाहिँ दिएको छुइनँ, किनभने उनीहरूले जबसम्म यहाँ लागू गर्दैन तबसम्म म केही गर्नु पर्दैन। जब हामी केही पनि गर्न सक्दैनौँ तब अन्तमा मेरो हतियार, मैले मेरो प्राण तपाईँहरूको लागि त्याग्नु बाहेक अरू विकल्प छैन। यो आज मैले ऐतिहासिक जग्गा स्वर्गीय डम्बर सिंह गुरुको जग्गामा मैले भन्दैछु। र आज यथार्थमा राजनीति गर्नुपर्छ र तपाईँहरू सबैलाई जागरुक भइदिनुहोस्।
पश्चिम बङ्गाल श्रम विभाग उपश्रम आयुक्तको क्षेत्रीय कार्यालय कालेबुङको आयोजनामा आजबाट पेदोङ सेन्ट जर्ज खेल मैदानमा 3 दिवसीय श्रमिक मेला 2020 आरम्भ गरिएको छ। कालेबुङ जिल्लापाल आर विमला मुख्य अतिथिको रूपमा उपस्थित उक्त उद्घाटन कार्यक्रममा राज्य भवन तथा अन्य निर्माण श्रमिक कल्याण बोर्डका अध्यक्ष जयदीप मुखर्जी, राज्य श्रम विभागका अतिरिक्त मुख्य सचिव सैयद अहमद बाबा आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा चयनित लाभार्थी तथा उनीहरूका उत्तराधिकारीहरूलाई सहुलियत राशिको चेक अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। यस 3 दिवसीय मेलालाई केन्द्र गरी श्रम विभागले असङ्गठित क्षेत्रका श्रमिकहरूका लागि सरकारद्वारा परिचालित विभिन्न सहुलियत अनि कल्याणकारी योजनाहरूबारे जानकारी गराउन हेतु स्टलहरू लगाइएका छन्। यसका साथै स्थानीय विभिन्न स्वयं सहायता समूह तथा सामाजिक सङ्गठनहरूले पनि आआफ्ना उत्पादहरूलाई लिएर पसलहरू थापेका छन्। कार्यक्रममा पेदोङ अर्थात् कालेबुङ खण्ड 2 का विभिन्न भेगहरू लगायत खण्ड 1 अनि खण्ड 3 का पनि विभिन्न ठाउँहरूबाट असङ्गठित क्षेत्रका इलिमजीवी, पेशेवर, स्वनियुक्त श्रमिक तथा उनीहरूका परिवारहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा मनोरञ्जनका निम्ति सांस्कृतिक कार्यक्रमहरू पनि आयोजित गरिएका थिए।
मलाई के लाग्यो भने हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा अझै धेरै मान्छेहरू, हाम्रो साथीभाइहरू, परिचय भएकोहरू, छिमेकीहरू धेरै यो स्किममा अहिले पनि भित्र आएको छैन है। यहाँ हामीले जुन चाहिँ हिसाब पायौँ त्यसमा आज पेदोङ कालिम्पोङ डिस्ट्रिक्टमा टोटल 11,500 जन मात्रै अहिले इन्क्लुड भएको छ। त्योभन्दा बढी फिगर, त्योभन्दा बढी हाम्रो 14,500 श्रमिक अहिले पनि यो स्किममा इन्क्लुड भएको छैन। त्यसको मतलब हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा अझै धेरै मान्छे छ जसलाई यो स्किममा हामीले हालेर राखेर हामीले राम्रो काम गर्न सकिन्छ, होइन? अन्त के हो भने त्यसमा चाहिँ फेरि तपाईँको श्रमिक भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला कि बाटोमा काम गर्ने है, कन्स्ट्रक्सनमा काम गर्ने मजदुर, खेत मजदुर त्यस्तो मात्रै सम्झिनु भएको छ भने चाहिँ होइन। यो स्किममा चाहिँ हाम्रो मजदुर भन्न लागि 46 टाइपको, धेरै विभिन्न 46 टाइपको काम गर्ने मजदुर, उहाँहरूलाई चाहिँ हामीले मजदुर भनेको छौँ। जसरी यहाँनिर ड्राइभर भयो, हेल्पर भयो, कार्पेन्टर भयो, इलेक्ट्रिसियन भयो, कन्स्ट्रक्सन वर्कर त भयो, फिटर भयो, दोकानमा काम गर्ने भयो, बाटोमा दोकान हकर भयो, ICDS worker helper, ICDS worker helper के कुरा हो? अच्छा, ICDS worker भलिन्टियर्स, ओके। बाटोमा स्टोन बाटो, धेरै बाटोहरू बनिरहेको छ यो एरियामा, होइन? यो बाटोमा कन्स्ट्रक्सन वर्करहरू डेफिनेटली हो। त्यसरी नै हाम्रो बाटोमा बिल्डिङ भयो, मेसन भयो, प्लम्बर भयो। अनि तपाईँहरूको यो एरियामा धेरै होमस्टेहरू छ। होमस्टे एक एउटा होमस्टे कतिजनाले काम गर्छ होइन, बेला काम गर्छ होला, कुकको काम गर्छ होला। अनि तपाईँहरू त्यसरी नै चिया बगानमा फेरि चिया बगानको कर्मी श्रमिक चाहिँ छोडेर चिया बगानमा मजदुर जो चिया बगानको पेमा आउँदैन तिनीहरू पनि आइन्छ है। अन्त तपाईँहरूले भन्नुहोस् अझै पनि कति क्याटेगोरी छ होला, हामीले यहाँ भन्नु सकेको छैनौँ। त्यसरी क्रमिक मात्रै भएर होइन, 15 जसले आफ्नो दोकान बिजनेस गर्ने त्यस्तो पनि 15वटा टाइपको वर्करहरू, इम्प्लोयरहरू तिनीहरू पनि इन्क्लुड हुन्छ। अन्त भन्नु चाहेको यही हो, आज कालिम्पोङ डिस्ट्रिक्टमा 14,000 बढी मान्छेहरू छ जसलाई हामीले स्किममा हाल्न सकिन्छ।
सामाजिक राजनैतिक चिन्तक तथा नाट्यभूषण सीके श्रेष्ठद्वारा प्रतिपादित गोर्खा भारती विचार मञ्चको युट्युब च्यानल अनि फेसबुक पेजको आइतबार विमोचन गरियो। यसका साथै सीके श्रेष्ठको हिन्दी कविता अरे सरकार है भाइ ठीक ही कर रही होगी को पनि यसै दिन विमोचन गरिएको छ। स्थानीय एउटा होटलमा स्वयं सीके श्रेष्ठको उपस्थितिमा आमन्त्रित अतिथिहरू सिक्किम प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष अनिता निरौला, मणि ट्रस्टका निर्देशक सुभाष मणि सिंह अनि खोलाचन फापरी प्राइमेरी स्कुलका प्रधान अध्यापक कैलाश सुब्बा आदिको बाहुलीबाट उक्त तीनवटा सिर्जनाहरूको क्रमशः विमोचन गरिएको हो। मञ्चका सदस्य तथा मूर्तिकार अमिर सुन्दासद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा मञ्चका अनुभवबारे अर्का सदस्य तथा पत्रकार नरेन्द्र तामाङले प्रतिवेदन राखेका थिए भने मञ्चका जनक सीके श्रेष्ठले मञ्चका मूल ध्येय अनि अहिलेसम्म गरिएका कार्यकलापहरूबारे विस्तृत जानकारी दिएका थिए। अवसरमा कालेबुङ लगायत सिक्किम, सिलगढी तथा अन्य ठाउँहरूबाट गोर्खा भारती विचार मञ्चका सहयात्रीहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण कार्यक्रमलाई मञ्चका अर्का सदस्य प्रभात घिसिङले निष्पादन गरेका थिए।